विश्व फुटबलका लेजेन्ड क्रिस्टियानो रोनाल्डोको प्रतिष्ठित फिफा विश्वकप यात्राको अन्त्य निकै भावुक मोडमा भएको छ। सोमबार अमेरिकाको डल्लास स्टेडियममा भएको अन्तिम 16को खेलमा स्पेनसँग 1-0 गोल अन्तरले पराजित भएपछि पोर्चुगल प्रतियोगिताबाट बाहिरिएको हो। खेलको अन्तिम समयमा स्पेनका वैकल्पिक खेलाडी मिकेल मेरिनोले हेड मार्फत गरेको गोल नै पोर्चुगललाई घर फर्काउन निर्णायक बन्यो। 41 वर्षीय रोनाल्डोका लागि यो करियरको छैटौं र सम्भवतः अन्तिम विश्वकप थियो। खेल सकिए लगत्तै उनी आफ्ना भावनाहरूलाई थाम्न नसकी आँसु झार्दै मैदानबाट बाहिरिएका थिए। उनले कप्तानको आर्म ब्यान्ड हातमा समातेर दर्शकहरूलाई अन्तिम पटक ताली बजाउँदै धन्यवाद दिए र बिस्तारै लकर रुमतर्फ गएका थिए। खेलपछि रोनाल्डोले भने, म यसरी विश्वकपबाट बाहिरिनु पर्दा दुखी छु। मैले आफ्नो सबै सामर्थ्य लगाए। म सफा मनका साथ बिदा हुँदैछु। यद्यपि उनले तत्कालै अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने बारे भने कुनै ठोस निर्णय सुनाएनन् र परिवारसँग बसेर मात्र यस विषयमा सोच्ने बताएका छन्। हारका बावजुद रोनाल्डोले यस विश्वकपमा पनि केही ऐतिहासिक कीर्तिमानहरू आफ्नो नाममा लेखाएका छन्। उनी 6वटा फरक विश्वकप 2006, 2010, 2014, 2018, 2022 र 2026मा गोल गर्ने विश्वकै एकमात्र खेलाडी बनेका छन्। समूह चरणमा उज्बेकिस्तान विरुद्धको खेलमा 2 गोल गर्दै उनले यो उपाधि हासिल गर्न सफल भएका हुन्। यसका साथै क्रोएसिया विरुद्धको खेलमा पेनाल्टी मार्फत गोल गर्दै उनी 41 वर्ष 147 दिनको उमेरमा विश्वकपको नकआउट चरणमा गोल गर्ने सबैभन्दा पाको उमेरका खेलाडी बनेका छन्। पोर्चुगलका लागि सर्वाधिक 27 विश्वकप खेल खेल्दै 11 गोल गरेका रोनाल्डोको नाममा 976 कुल करियर गोलको कीर्तिमान रहेको छ। उनले आफ्नो नेतृत्वमा पोर्चुगललाई सन् 2016मा युरो कप र दुई पटक नेसन्स लिगको उपाधि जिताएका छन्। पोर्चुगल बाहिरिएसँगै प्रशिक्षक रोबर्टो मार्टिनेजले पनि आफ्नो पदबाट राजीनामाको घोषणा गरेका छन्। उनले हारलाई एउटा चक्रको अन्त्य भन्दै रोनाल्डोलाई एक अनुकरणीय कप्तान र फुटबलको आइकनका रूपमा प्रशंसा गरेका छन्। उनको सपना विश्वकप जित्ने थियो र उनले एक अद्भुत उदाहरण प्रस्तुत गरे, मार्टिनेजले भने। तर मार्टिनेजको रणनीतिको भने कडा आलोचना भएको छ। बीबीसीका फुटबल पण्डित क्रिस सटनले मार्टिनेजको रोनाल्डोलाई बढी माया गरेको र टिमको आवश्यकता अनुसार परिवर्तन गर्न नसकेको आरोप लगाएका छन्। सटनका अनुसार रोनाल्डोको उपस्थितिले अन्य युवा र प्रतिभावान खेलाडीहरू जस्तै गोन्कालो रामोसले उचित अवसर पाउन सकेनन्। रोनाल्डोले पुरै प्रतियोगितामा 18 पटक प्रहार गरे पनि मात्र 3 गोल गर्न सफल भएका छन्। रोनाल्डोको विश्वकप यात्राको अन्त्यसँगै लियोनल मेसीसँगको उनको लामो समयदेखिको प्रतिस्पर्धामा पनि नयाँ बहस सुरु भएको छ। मेसीले सन् 2022मा अर्जेन्टिनालाई विश्वकप जिताएर आफ्नो विरासत बलियो बनाइसकेका छन् भने रोनाल्डोको करियरमा विश्वकपको ट्रफी सधैँका लागि अधुरै रहन पुगेको छ। मेसी हाल 20 गोलका साथ विश्वकपको सर्वाधिक गोलकर्ताको सूचीमा शीर्ष स्थानमा छन् भने रोनाल्डो 11 गोलका साथ नवौं स्थानमा रहेका छन्। रोनाल्डो अब आफ्नो क्लब अल नासरमा फर्कने तयारीमा छन्, जहाँ उनले हालै मात्र साउदी प्रो लिगको उपाधि जितेका थिए। विश्व फुटबलका एक महान खेलाडीको यो बहिर्गमनलाई धेरैले फुटबलको एउटा दुखद दिनका रूपमा चित्रण गरेका छन्।